जातीय सङ्कीर्णता भन्दा हामी या हाम्रो देशको प्राय जनशक्ति माथि उठ्न नसकेकाले र देश हाँक्ने एउटा सच्चा राष्ट्रभक्तको जन्म नेपालमा अझैसम्म नभएकाले या भनौँ नेपाल आमाको कोखबाट त्यस्ता व्यक्तित्वको जन्म भएको अनुभव हामीले गर्न नसकेकाले यो लेख लेखेको छु। यसको शीर्षक हजुरहरू आफैले दिनुहोला। गर्यो घोषणा घामले चुनावको सम्पूर्ण रुख माझमा, किरा चरा बन्चरा बनी प्रतिनिधि उठे साथमा। किरा चरा दिन्थे सधैँ रुखलाई सान्त्वना, तर काट्थ्यो बन्चरो भई निर्दयी रुख आफ्नो स्वार्थमा। आयो भोट हाल्ने दिन दिए आफ्नो अंशले बनेको भनी रुखले सम्पूर्ण भोट बन्चरामा। रुँदै थिए सबै किरा चरा हार्ने शोकमा कुना कन्दरामा। जितेपछि बन्चराले काटे सबै रुख, रित्तियो सारा जङ्गल, अनि नरह्यो बन्चरको बिड, न त किरा न त चरा भएन कसैको मङ्गल। धर्म जात वंशज उड्दा चुनावी धारमा, कसैको कपट स्वार्थ जालमा पर्छन् जनता मारमा। बेची घर बनाई आफ्नो शरीर सामन्ती राख्छन् भ्रष्टता दिमागमा, बिर्सेछन् बिना देश आउँदैन पछि अन्नको सुगन्ध थालमा, आउँदैन पछि अन्नको सुगन्ध थालमा। कमजोर पार्न विविधता हाले विष छिमेकीले भड्कला जातीयता, हाले विष छिमेकीले भड्कला जातीयता। तर अस्तित्वमा जबसम्म छ चन्द्र सूर्य, मर्दैन यो देशप्रति हाम्रो राष्ट्रियता। भन्दछन् प्रजातन्त्र जनताको लागि हो अमृत, तर गणतन्त्र समाजतन्त्रबाट किन आउँछ आज गन्ध भ्रष्टाचार मिश्रित। आए गैँडा गए हात्ती तर परिवर्तन आएन, आमाको कोखबाट देशले सच्चा राष्ट्रभक्त पाएन। बलिया खाडीमा बुद्धिमान जापान कोरियामा, खेल्न होली रङ्ग र पानी दुवै छैन नेपाली पिचकारीमा। भनेर व्यथा लेखेर कविता सकिन्न पानामा, गुन्जियोस् फेरि राष्ट्र प्रेम यो नवीन आकाशमा। आओस् सुरम्य नीति सदनदेखि बाटामा, विकास नीति उम्लेर पोखियो सम्पूर्ण माटामा, विकास नीति उम्लेर पोखियो सम्पूर्ण माटामा। छन् अनेक पीडा जलोस् तिनका सम्पूर्ण चिता, रहोस् सदैव आँखाका सामु देशको अस्तित्वको छटा, रहोस् सधैँ आँखाका सामु देशको अस्तित्वको छटा। यसर्थ करोडौँ नेपालीहरूको आश र स्वाभिमानले बनेको यो देश नेपाल न त कहिल्यै फुट्न सक्छ न त कहिल्यै बिग्रन सक्छ। त्यसैले रेटेको घाँटी जोडिन सक्ला तर भाँचिन्न काठको साल, रेटेको घाँटी जोडिन सक्ला तर भाँचिन्न काठको साल। पार्टी फुट्न सक्लान् बिक्न सक्लान् तर फुट्दैन नेपाल, पार्टी फुट्न सक्लान् बिक्न सक्लान् तर मर्दैन नेपाल। धन्यवाद।